यति राम्रो भिजन भएको सर आउनु भएको छ। ल म यो हाल्छु, युट्युबमा हाल्छु, टिकटकमा हाल्छु, फेसबुकमा हाल्छु। ल नमस्कार, ल सुरु गर्नुहोस्।
हजुर नमस्कार, म बद्रीनाथ सिलवाल, मेरो घर धादिङ ज्वालामुखी 2, मैती गाविस 5, चैनपुर सिलवाल गाउँ बतासे। अहिले तारकेश्वर 11, नेपाल टार, ग्रामीण आदर्श बहुमुखी क्याम्पस, BA third year, sociology र जर्नलिजम मेरो सब्जेक्ट।
हजुर
मेरो सानो परिचय दिन गएँ पहिला, मेरो टार्गेट भन्नुभन्दा पहिला। म जन्मेँ 2036 साल, 50 सालमा मेरो बुवा इन्डिया गएर हराउनु फर्केर आउनु भएन। 2056 सालको एसएलसी, 57 साल वाल्मिकी क्याम्पस र 58 59 आरआर पढेको, आइए फेल भएर छोडेको थिएँ 59मा। 60को फागुनमा बिहे गरेको, 61 साल माघको छोरी र 62 साल चैतको छोरो, 64 साल असारबाट श्रीमती बच्चा लिएर माइत बस्नु भयो।
डाइरेक्ट अब फ्लाइट लेख्नु पऱ्यो, प्राइजै लेख्नु तर यो ठिक लाग्यो।
पारिवारिक भूमिका निभाउन नपाएकोमा सरी भन्ने गरेको छु मैले। 66 साल माघमा मम्मी बित्नुभयो।
केही इम्प्याक्ट पर्छ भने भन्नु न।
एउटा दाइ, एउटा भाइ, दुईवटा बहिनी आफ्नो फ्यामिली लाइफमा हुनुहुन्छ।
हजुर डाइरेक्ट प्राइस लेख्नुपर्छ नि, प्राइस
म 64 सालको भदौबाटै नयाँ वर्ष बारमा होटेल लाइनमा काम गर्थेँ। होटेल लाइनको काम गरेर साउदी 10 महिना बसेँ, मलेसिया 4 वर्ष बसेँ। साउदी मलेसिया बिरामी भएर एसिया रोडमा हजुर भनेर माग्ने हिँड्थ्यो, मागेरै उपचार गरेर आयो। 75 भदौमा आएपछि कारको लाइसेन्स 4 चोटिया, बाइकको लाइसेन्स 3 चोटिया। फेरि पढ्ने इच्छा लाग्यो, 59मा पढ्न छोडेँ। 78मा मनोहर मावि गएर 11 जोइन गरेर 11 12 12 कम्पलसरी इङ्ग्लिस आएको पूर्वबाट पास गरेर 80को मङ्सिरको पहिलो हप्ताबाट ग्रामीण आदर्श बहुमुखी क्याम्पसबाट छु, अहिले थर्ड इयर पढ्दैछु। अब मैले समाजमा मलाई पढ्ने खर्च नभएर हजुर 1 रुपियाँ भनेर सहयोग मागेर पढ्ने गरेको छु, 1 रुपियाँ सहयोग गर्नुहोस् भनेको गरेको छ। र मैले यही बोली बोलेर हिँड्दाखेरि 1देखि 1001 पनि सहयोग गर्नुभएको, त्यसैको सहायताबाट खाने बस्ने पढ्ने कोही बेला हस्पिटल पनि हिँड्ने गरेको छु। मेरो हिजो 1 वर्ष भन्नु फागुन 9 गते हिजो 1 वर्ष पनि भयो मैले मागेरै पढ्न लागेँ, मैले काम गरेको छैन। र मैले बोकेको सपना गाउँ, काठमाडौँ, साउदी, मलेसिया, अहिले पनि काठमाडौँ भनौँ न, अहिले पनि मागेर हिँडेँ 1 वर्ष पनि भइसक्यो। काठमाडौँ भ्याली लगभग लगभग हिँडिसकेको छु म।
युजर नेम र पासवर्ड यसले बिर्सिन्छ फेरि, यसले बिर्स्यो भने बर्बाद हुन्छ।
यहाँ बनेपा झिलमिले सुन्दरी जल नागढुङ्गा अथवा धेरै ठाउँ अथवा रानीपोखरी नुवाकोटसम्म पनि पुगेको थिएँ।
जस्तो रिकभरहरू गर्नु पऱ्यो भने त्यही नम्बरबाटै गर्नु है।
मेरो टार्गेट, मैले बोकेको सपना, मलाई जनताले चुन्ने प्रधानमन्त्री व्यवस्था चाहिएको छ। 77 जिल्लालाई 20 जिल्ला बनाउनुपर्छ, 7 प्रदेशलाई 2 प्रदेश बनाउनुपर्छ, भिआइपी सेवा सुविधा हटाउनुपर्छ, कुर्सी र पद छोडिएको भोलिपल्ट आफ्नो काम गरेर खानुपर्ने, राज्य सेवा सुविधा लिन पाइने छैन, खोला नाला पानी पिउने बनाउनुपर्छ, सुधार गृह बनाउनुपर्छ, कारागार होइन। मान्छेले एउटा अपराध गरेर गएर 20वटा अपराध के अरे सिकेर फर्कने होइन, सुध्रेर आउनुपर्छ। पानी, स्वास्थ्य, शिक्षा, न्याय फेरि गराएर, भूमि, घर, यातायात राष्ट्रियकरण गराएर मलाई कानुनी राज्य गर्न मन छ। म आफै प्रधानमन्त्री बन्न पनि चाहे होला। म यति कुरा भन्दै गर्दा समाजशास्त्र पढ्ने विद्यार्थीको नाताले गर्दाखेरि सरसँग बेला डिस्कस पनि पर्छ।
ल
विश्व नै एउटै देश बनाए नि हुन्न र त्यो 8 अर्बको प्रधानमन्त्री म बन्ने हुन्न र पनि मैले भन्ने गरेको छु। र मैले फेसबुकमा यो मेरो यही आइडीमा पहिलाको एउटा अर्को एउटा भिडियो पनि छ, यही बद्रीनाथ सिलवाल गरेको यही आइडीमा एउटा भिडियो पनि छ।
अँ अँ ल देखाइदिनु।
र अर्को मैले भन्न लागेको मेरो के अरे क्युआर कोड पनि छ। अब तपाईँहरूले इच्छा लाग्यो भने आफ्नो स्थानबाट के अरे सहयोग गरिदिन पनि सक्नुहुन्छ। यो सेवा क्युआर कोड भयो।
ल ल हो हो देखिसक्यो।
अनि त्यसपछि एउटा यो नेपाल इन्भेस्ट ब्याङ्कको क्युआर कोड 0070 50 849 788 एकाउन्ट नम्बर छ।
ए
इच्छा लागेको सहयोग गर्नुहुन्छ। हुनसक्छ गाउँघर, काठमाडौँ, देश विदेश, अहिले पनि काठमाडौँ होला, कहीँ कतै कमी कमजोरी भयो होला नि कि हुन सक्छन्, सल्लाह र सुझाव दिनुहुन्छ, सुध्रने मौका दिन सक्नुहुन्छ।
अँ
अब म सबै कुनै पार्टी, धर्म, फ्यामिलीलाई छैन, फ्यामिलीमा फर्कने पनि छैन भनेर चाहिँ मैले प्रतिज्ञा गरेको छु। एउटा मुक्त पनि हुँ र एक दिन यसो विश्व म आएको छु र मलाई चाहियो कानुनी राज्य, मानवीय 6 घाँस बाँस कपास स्वास्थ्य शिक्षा स्वतन्त्र छ नि पाउनुपर्छ।
अँ
आज पनि क्याम्पसमा म एक्लै 5वटा विषय एक्लै पढेर आयो होला, अन्य थिएन, कोही पनि साथीहरू जानुभएको थिएन, सरले पढाउन पनि मान्नु भएको थिएन। अनि मैले डिस्कस पनि पऱ्यो के सर तपाईँ जानुहोस् गेटभन्दा बाहिर कि मलाई पठाउनुहोस् रेट होइन कि मलाई पढाउनु पर्छ भनेको सरले पढाउनु पनि भएको थियो।
अँ अँ
एउटा चाहिँ विद्यार्थी होइन होइन, एउटा पनि विद्यार्थी हो नि।
ए हो हो हो
म 5वटा विषय एक्लै पढेर नि आयो। म क्वेसन सोधिरहन्छु, जिज्ञासा राखिरहन्छु, किताब आफ्नो ठाउँमा छ होइन।
हो हो
त्यही अब यदि किताब बोकेर पढाउन यदि बोकेर जाने विद्यार्थी कमै देख्नुहुन्छ होला होइन। म सन्दर्भ सामग्री सबै बोकेर पनि जान्छु, बसेर डिस्कस पनि गरिन्छ।
हो ल ल ल
त्यो डिस्कस गर्नको लागि पटकमा रुमै बसेर मात्रै पढ्न सकिहाल्छ नि होइन।
हो हो
त्यो रिसर्च गर्न नजानेको सिक्न गएको हो नि, ज्ञान पूर्ण कहिले हुन्न।
हो हो
नर्सरी पढ्नेले पिएचडीलाई पनि पढाउनु सक्दैन, ज्ञानमा केमा घमण्ड गर्नु।
सक्छ। साह्रै राम्रो लाग्यो तपाईँको कुरा।
के अरे खरबपति रोडपति हुन्छ, रोडपति खरबपति यही माग्ने भोलि गएर खरबपति बन्छ कि बद्री ब्याङ्कको बनाउँछ कि विश्व नै यसैले हाँक्छ कि।
ल हो
मेरो एउटा समाजलाई सन्देश हो, सक्दैनौ भनी मागेर खाऊ, अन्याय अत्याचार बलात्कार भ्रष्टाचार गर्ने छुट कसैलाई पनि छैन, कोही कसैलाई पनि छैन।
ल धन्यवाद धन्यवाद, राम्रो कुरा गर्नु। ल सबै म सेयर गर्दैछु।
हस्,
कस्तो लाग्यो उहाँको कुरो कमेन्ट गर्नु ल। उहाँको आइडी छ, सबै छ, के अरे ई सेवा सबै छ। ल यसको आइडी छ।
फेसबुक आइडी यही छ है।
ओहो ल ल प्रभु, ल सबैले उहाँलाई यसो फलो गरिदिनु ल प्रभुहरू। ल।